सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नमस्कार, कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायण भुर्तेलको हार्दिक स्वागत तथा अभिवादन। अहिले माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई सञ्चालन भइरहेको छ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार परीक्षामा देशभरबाट कुल 4,75,300 परीक्षार्थीहरू परीक्षामा सहभागी भएका छन्। चैत 21 गतेसम्म सञ्चालन हुने यो परीक्षामा नियमित, ग्रेड वृद्धि र प्राविधिक धारका परीक्षार्थीहरू सहभागी छन्। परीक्षार्थीहरूमध्ये 2,36,445 छात्र र 2,38,558 छात्रा रहेका छन्। अनि यता परीक्षाका प्रश्नपत्रमा त्रुटि भेटिएका छन् भने प्रश्नपत्र नै बाहिरिएका छन्। कतिपय ठाउँमा यी कारणले गर्दा परीक्षा रोकिएको पनि छ। यस विषयलाई लिएर सामाजिक सञ्जालहरूमा र मिडियाहरूमा विभिन्न टीका टिप्पणीहरू पनि गरिरहेका छन्। अङ्ग्रेजी प्रश्नपत्रमा त त्रुटि नै त्रुटि भेटिएको छ, टन्नै गल्तीहरू छन्। जाँच दिने परीक्षार्थीलाई कति अन्यल भयो होला। त्यति धेरै परीक्षार्थीहरूको सङ्ख्यामा परीक्षार्थीहरू भाग लिइरहँदा जाँचमा अथवा परीक्षा पत्र बाहिरिने र त्रुटि भेटिनु यसको जिम्मेवारी कसले लिने? अन्याय भएका ती विद्यार्थीहरूमाथि अझ अन्यलता छाएको छैन? हो, हामी यसै विषयमा लिएर आज केन्द्रित पनि भइरहेका छौँ। अनि यस्तो महत्त्वपूर्ण कुरामा किन हेलचेक्र्याइँ? यसै कारणले गर्दा नम्बर कम आउने विद्यार्थीहरूमाथिको न्याय कसरी होला? अनि न्याय दिलाउने कसले? यता स्कुलमा भने यो परीक्षालाई फलामे ढोका हो भनेर पढाइन्छ। विद्यार्थीहरूलाई सोही अनुरूप प्रेसर पनि दिइन्छ र उनीहरूको मनोभावमा प्रभाव पर्ने गरी छाप बसालिन्छ। फलामे ढोका भनेर विद्यार्थीलाई परेको छाप नतिजामा उल्टो देखिन्छ। अनि यता प्रश्नपत्र आउट, त्रुटि अनि फलामे ढोकाको प्रेसर, विद्यार्थीको मनोभावनामा परेको यही प्रभावले नतिजा आउँदा आउँदै विभिन्न बहानामा गरिने आत्महत्याहरू देखिन सकिन्छ। विगतका दिनहरूमा पनि कतिपय विद्यार्थीहरू यही परीक्षाका कारण फेल भएकै कारण आत्महत्या समेत गरेको पाइन्छ। पहिले पनि परीक्षामा भएको प्रश्नपत्र, अहिले परीक्षामा भएको प्रश्नपत्र त्रुटि, प्रश्नपत्र बाहिरिएपछिको आतङ्कले विद्यार्थीको नतिजामा असर गर्यो भने त्यसको जिम्मेवारी के होला? त्यसको पक्ष के होला? कहीँ कतै त्यसो नहोस् हामी त्यो कामना गर्छौँ, तर भइहाल्यो भने के गर्ने? अलिकति सोच्ने कि नसोच्ने? सोच्ने कसैलाई फुर्सद छ? अनि यता परीक्षा अनुगमन भनेर जन्ती झैँ परीक्षा हलहरूमा छिर्नेको लर्को देख्दा लाज लाग्छ। जन्ती हो या परीक्षा अनुगमनकर्ताहरू? हलमा बसेर परीक्षा दिइरहेका विद्यार्थीहरूले परीक्षा दिने कि अनुगमनकर्तालाई हेर्ने? जन्ती जानुको पनि हद हुन्छ नि। यसरी परीक्षार्थीलाई नै अन्यल पर्ने गरी अनुगमन गर्न जान बन्द गरौँ। अब परीक्षामा भएका त्रुटिहरूलाई सचाउन सकिँदैन भने सचाउने गरी सही कर्मचारीहरू राखौँ र विद्यार्थीलाई यस्ता अन्यलताबाट अगाडि बढ्नको निम्ति, अन्यलता छाउनको निम्ति बाध्य नबनाऊ। हामी यही चाहन्छौँ र यही कामना गर्छौँ। परीक्षा मर्यादित र सभ्य बनाऊ अनि परीक्षार्थीहरूलाई शान्त वातावरणमा परीक्षा दिने वातावरण सिर्जना गरौँ भन्दै आउनुहोस् सुरु गरौँ जनसरकार, ठाउँ, व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास।
सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
दर्शक महानुभावहरू, पुनः स्वागत छ कार्यक्रम पर्दाफासको आजको 26औं अङ्कमा। हामीले यो 26औं अङ्कसम्म आउँदा हामीले 6 महिना पार गरिसकेका छौँ आजबाट। कार्यक्रम पर्दाफास हरेक शुक्रबार साँझ 8 बजे यसै समयमा आउने गर्दछ र अबको अवधिभर 1 घन्टाको अवधिभर तपाईँहरूले हामीलाई वालिङ टेलिभिजन HD मार्फत हेर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई तपाईँहरूले हेरिरहन सक्नुहुनेछ र हामीलाई www.walingtv.com login गरेर पनि संसारभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम पर्दाफास तपाईँहरूको गाउँठाउँमा कस्तो आइरहेको छ? हामी 6 महिनाको दौरानसम्म तपाईँहरूका गाउँठाउँमा पुग्न सकिरहेका छैनौँ, तर पनि तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा अहिले हेर्न सकिरहनु भएको छ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी तपाईँहरूकै गाउँठाउँका आवाजहरू, बोलिएका आवाजहरू, दबिएका आवाजहरू, बोल्न नसकेका आवाजहरू बनिरहेका छौँ। हरेक ठाउँमा भइरहेका घटना र गतिविधिको एउटा माध्यम बनेका छौँ, एउटा पुल बनेका छौँ कि सम्बन्धित निकायसम्म पुर्याउने र सूचना मार्फत तपाईँहरूलाई सचेत गराउनको निम्ति हामी लागि परिरहेका छौँ। कार्यक्रम पर्दाफास हरेक शुक्रबार यसै समयमा आउनेछ, म भनिरहेको छु। यदि तपाईँहरूका गाउँठाउँमा पनि त्यस्ता कुनै घटना र गतिविधिहरू छन् भने, कुनै सरकारी कर्मचारीहरू समयमै कार्यालय नआएको कारण तपाईँका कामहरू रोकिरहेका छन् भने, अहिले त चैत महिना हो, वैशाखबाट बिहे सुरु हुन्छ, कर्मचारीहरू बिहेमा जानुको कारण कामहरू रोकिन पनि सक्छन्। धेरै कामहरू रोकिरहेका घटना र गतिविधिहरू हामीसँग छन्, त्यस्तो कुनै नहोस्। यदि कुनै ठाउँमा अनियमितता भइरहेको छ भने या तपाईँको गाउँठाउँमा वर्षौँदेखि बन्न नसकेका थुप्रै कामहरू छन् भने या कतै राम्रा कामहरू भइरहेका छन् भने पनि हामीलाई 063 440 069मा फोन गरेर प्रत्यक्ष रूपमा जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूका गुनासा प्रतिक्रियालाई लिएर हामी सम्बन्धित निकायसम्म पुर्याउनेछौँ र त्यसको पूर्णत हामी जवाफ र समाधानको माध्यम खोज्नेछौँ भन्दै आजको लागि भने पर्दाफास 26औं अङ्कको विषयवस्तुतर्फ लाग्न चाहन्छु। आज हामीले कार्यक्रम पर्दाफासमा स्याङ्जाको चापाकोट नगरपालिका 8 दामाचौ र चापाकोट नगरपालिका 9 निर्दिमघाट कालीगण्डकीमा निर्माणाधीन दुईवटा मोटरवे पुलको विषयमा कुराकानी गर्नेछौँ। यो पुल पाल्पाको रामपुर नगरपालिका जोड्नेछन् र यी दुई पुलहरू 7 वर्षदेखि अलपत्र छन्। कारण के हो? 7 वर्षदेखि दुईवटा पुलहरू बन्न नसक्दा 20 मिनटमा पुगिने ठाउँमा अहिले 3 घन्टा लगाएर पुग्नुपर्ने अवस्था छ। यसको शास्ति जनताहरूले भोगिरहेका छन्। यसको जिम्मेवारी कसले लिने? हामी यस विषयमा पनि आज देखाउनेछौँ। त्यसै गरी स्याङ्जामै पहिलोपटक आज एउटा राम्रो काम पनि भएको छ र स्थानीय सरकार आइसके पछाडि त्यसलाई हामीले राम्रो कामको रूपमा लिइरहेका छौँ र स्थानीय सरकारले पहिलोपटक स्याङ्जामै पहिलोपटक भूकम्प लाभग्राहीलाई लाल पूर्जा वितरण गरेको छ। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 2 स्थित रहेका दुई घर परिवारहरूलाई वालिङ वडा नम्बर 2 को कार्यालयबाट आज लाल पूर्जा वितरण गरिएको छ। हामी यस विषयमा पनि देखाउनेछौँ। त्यसै गरी स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले गाउँभित्र रहेका सरकारी कर्मचारीहरूलाई सरकारी जुन जसले तलब सरकारी तलबहरू खानुहुन्छ उनीहरूलाई आफ्ना छोराछोरी अथवा आफन्तहरूलाई सरकारी स्कुलमै पढाउनु पर्ने आगामी सत्रदेखि सरकारी स्कुलमै पढाउने गरी एउटा निर्देशन जारी गरेको छ। जुन निर्देशनको विषयमा लिएर पनि आज हामी कुराकानी गर्नेछौँ। यो कतिको कसरी कार्यान्वयन हुँदैछ, कतिको कार्यान्वयन गर्न इच्छुक छन् त्यहाँका सरकारी कर्मचारीहरू, के भइरहेको छ, यस विषयमा पनि हामी कुरा गर्नेछौँ। यो यद्यपि यो राम्रो विषय हो, सरकारले पनि पछिल्लो समय यही भनिरहेको छ, तर कार्यान्वयन हुन भने धेरै ठाउँमा देखिरहेको छैन। के हुन्छ यस विषयमा हामी देखाउनेछौँ। त्यसै गरी कार्यक्रम पर्दाफासको विभिन्न भागहरूमा हामीले खानेपानीको विषयमा देखाइरहेका छौँ। आज पनि हामीले चापाकोट नगरपालिका वडा नम्बर 2 फौसिङ छापाका नागरिकले भोग्दै आएको खानेपानीको समस्याबारे देखाउनेछौँ। त्यसै गरी अहिले पोखरामा सोलो को जुन प्याराग्लाइडिङ उडान छ त्यो बन्द भएको कारण अहिले स्याङ्जामा अफ सिजन भएको कारण पनि ती सोलो प्याराग्लाइडिङ ग्लाइडरहरू अहिले बढिरहेका छन्, पर्यटकहरू भित्रिने क्रम जारी छ, त्यस विषयमा पनि देखाउनेछौँ। त्यसै गरी फलोअपको विषय छ हामीसँग गल्याङ नगरपालिकाकै ठुलो बहुमुखी क्याम्पसमा पानीको समाधानको विषयमा, त्यसै गरी माझी गाउँमा रहेको विषयमा, कालिका प्रावि पाल्पाको रामपुर पाल्पाको विषयमा लगायतका विषयहरूलाई हामीले फलोअपको रूपमा राखेका छौँ र समय रहेसम्म अन्य विषय र तपाईँहरूका कलहरूलाई पनि लिनेछौँ। 063 440 069 को बाटो भएर तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ भन्दै आजको पहिलो विषयवस्तुतर्फ स्याङ्जाको चापाकोट नगरपालिका 8 दामाचौर र चापाकोट नगरपालिका 9 निर्दिमघाट कालीगण्डकीमा निर्माणाधीन दुईवटा मोटरेबल पुल अहिले अलपत्र अवस्थामा छन्। विगत 7 वर्षदेखि अलपत्र अवस्थामा छन्। 2069 सालमा तत्कालीन नेकपा एमालेका महासचिव ईश्वर पोखरेल र योजना आयोगका उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटाले यो पुल संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो, दुईवटा पुल। तर 7 वर्षसम्म पनि यो पुल किन बन्न सकेन? हामीले यस विषयमा खोजी गर्दै त्यही ठाउँमा पुग्यौँ। स्थानीयवासीहरू चापाकोटबाट रामपुर पुग्नको लागि 20 मिनटमा पुगिन्थ्यो भने अहिले 3 घन्टाको बाटो लागेर हिँड्नुपर्ने अवस्था छ। चापाकोट र रामपुरको जुन आवत जावत क्रम पनि गाडी लामो दूरीबाट गाडी चल्नुको कारण पनि अझ बढी प्रभावित बनेको छ र स्थानीयहरूले शास्ति भोग्दै आइरहेका छन्। र त्यो पुल नबनेकै कारण अहिले त्यहाँ माथि रहेका कालीगण्डकी माथि रहेका झोलुङ्गे पुलबाट मोटरसाइकलहरू ओहोरको दोहोर गरिरहेका छन्, जुन जोखिमपूर्ण छ। अहिलेको लागि यो रिपोर्ट हेरौँ र किन पुल 7 वर्षसम्म रोकियो त भन्ने विषयमा हामीले सम्बन्धित व्यक्तिहरूलाई कल गर्नेछौँ र कुरा पनि गर्नेछौँ। यो अहिलेको लागि यो रिपोर्ट।
स्याङ्जाको चापाकोट नगरपालिका 8 दामाचौर र चापाकोट नगरपालिका 9 निर्दिमघाट कालीगण्डकीमा निर्माणाधीन दुईवटा मोटरेबल पुल 7 वर्षदेखि अलपत्र परेका छन्। पाल्पाको रामपुर नगरपालिका जोड्ने यी दुई पुल समयमै बन्न नसक्दा स्थानीयले शास्ति भोग्नु परेको छ। 2069 सालमा तत्कालीन नेकपा एमालेका महासचिव ईश्वर पोखरेल र योजना आयोगका उपाध्यक्ष डाक्टर दिनेश चन्द्र देवकोटाले संयुक्त रूपमा एकैचोटि शिलान्यास गरेका दुईवटा मोटरेबल पुल 7 वर्ष पुग्दा पनि बन्न सकेका छैनन्। वेल डिजाइनबाट पुल निर्माण गरी 2071 सालमा काम सक्ने सम्झौतामा इलाइट एसबीए जेबी कम्पनीले पुल निर्माणको जिम्मा लिएको थियो। सम्झौता अनुसार कालीगण्डकी दुई किनारामा पिल्लर निर्माण भइसके पनि नदीको मध्य भागमा वेल डिजाइन अनुसार पिल्लर बनाउने क्रममा चट्टान भेटिएका कारण पुल निर्माण कार्य रोकिएको थियो। वेल डिजाइन अनुसार वर्षौंसम्म पुल निर्माण हुन नसकेपछि पुलको नयाँ डिजाइन बनाएर सडक विभागको भिओ कमिटीबाट डिजाइन पास गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पेश गरेको पनि एक वर्ष पुगिसक्यो। तर मन्त्रालयका सचिव स्तरीय कर्मचारीले छिटो निर्णय नगर्दा पुल निर्माणको काम अलपत्र परेको हो। हामीले यस विषयमा पुल निर्माण उपभोक्ता समितिका अध्यक्ष गोपाल भण्डारीलाई पुल अलपत्र पर्नुको कारण के हो भनेर सोधेका थियौँ।
अब मैले केही कुराहरू हजुरलाई डायरीमा पनि टिपाइसकेको छु र यो चाहिँ 69 सालमा शिलान्यास भइसकेपछि अब नेकपाको तत्कालीन नेकपाको महासचिव ईश्वर पोखरेल र डाक्टर दिनेश चन्द्र देवकोटाजी आएर शिलान्यास गर्नुभयो संयुक्त रूपमा र त्यति बेला माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो। 2 वर्षमा सकिने भनेर इलाइट जेबिए कफनले चाहिँ यसलाई आफ्नो ठेक्का अन्तर्गत काम गर्न सुरु गरेको थियो। गर्दा गर्दै तल चाहिँ डिजाइनमा चाहिँ त्यो ओइल सिस्टमको डिजाइन चाहिँ यो हुँदो रहेछ कालीगण्डकीमा, तर त्यो डिजाइन दियो, त्यो डिजाइन स्वीकृति भएर काम हुन सकेन र पछि यसलाई अर्को डिजाइन चेन्ज गरेर काम गर्नुपर्छ भन्ने मान्यताले चाहिँ जनताहरूलाई त्यसै सडकले चाहिँ भ्रममै राख्यो। अनि त्यो हुँदाहुँदै कहिले चुनाव हुने, कहिले चाहिँ नाकाबन्दी हुने, दुनियाँ भएर रोकिया थियो। अहिले पछि चाहिँ डिजाइन स्वीकृति भएर गइसकेपछि करिबन करिबन 1 वर्ष हुन लागिसक्यो डिजाइन स्वीकृति भएको पनि यो पुल्चोक क्याम्पसको डाक्टर भरत मण्डलको नेतृत्वमा चाहिँ स्वीकृति भएर गएको हो र यसमा विभाग पुल्चोक महाशाखा विभागबाट पनि ब्रिज महाशाखादेखि लिएर सडक विभागदेखि सबै ठाउँबाट र त्यो भिओ कमिटी पनि सडक विभागको भिओ कमिटीले पनि पास गरेर मन्त्रालयमा गएको कुरा, सचिव स्तरीय लेभलमा त भिओ कमिटीमा गएको कुरा हो। यो 15% सम्म सडक विभागले गर्न सक्दो रहेछ। 15% भन्दा माथि यो चाहिँ हजुरको मन्त्रालयको सचिव स्तरीयको भिओ कमिटीले गर्ने रहेछ। यो चाहिँ 20.87% बढेको छ। अब जम्मा त्यही 5.87%मा मात्रै उसले चाहिँ स्वीकृति गरिदिए मात्रै पनि पुल बन्न सक्ने अवस्था हो र यो चाहिँ मन्त्रालयको सचिव स्तरीय लेभलबाटै आलटाल भएको कुरा हो र यो चाहिँ माथिल्लो लेभल प्रधानमन्त्रीसम्म पनि यो कुरा पुग्यो, मुख्य सचिवसम्म पनि यो कुरा पुग्यो, प्रचण्डसम्म पनि यो कुराहरू पुगे, यहाँका मन्त्री पद्मा अर्यालसँग पनि यो कुराहरू पुगे। यी पुगिसकेपछि हुन्छ हुन्छ भन्ने कुरो आश्वासन मात्रै पाइएको छ, तर काठमाडौँ जाने आउने धाउने भइरहेको छ। आशा गरौँ अब सायद छिटै यो हप्ता 10 दिनभित्रै केही चाहिँ यसको नतिजा आउला। अब यसमा म ढुक्क छु, यही जानकारी गराएँ।
पुलले गर्दाखेरि यहाँका जनतालाई असुविधा भएको केही छ त्यसमा?
यो पुल त हजुरको हिमालदेखि तराईसम्म जोड्ने, सुस्ता जोड्ने भनेर बनेको कुरा हो। त्यति बेला रविन्द्र अधिकारीजी अहिले बितेर जानुभयो। उहाँहरू हामी काठमाडौँ बसेरै छलफल गरेरै धेरै यतापट्टिका सांसदहरू करिबन करिबन नवलपरासी, पाल्पा, स्याङ्जा र यता तनहुँ, लमजुङसम्मका 22-23 जना सभासदहरूसहित बसेर छलफल गरेर यो पुल, यो बाटो ज्याग्दी करिडोर चाहिँ एक नम्बरमा राख्नुपर्छ भनेर यो स्याङ्जा जिल्लाले पनि एक नम्बरमा राखेको बाटो हो र अहिले केन्द्रले पनि केही बजेट छुट्याएको छ र अहिले गएर हाम्रो डिपिआर तयार भइसकेको अवस्था हो यो बाटोको र डिपिआर तयार भएर पनि गइसक्यो। अब बाटो बन्दैछ, बाटो तयार छ, करिबन करिबन हाम्रो चाहिँ ट्र्याक खुलेको अवस्था हो। यो पुलले गर्दाखेरि विभिन्न सर्वसाधारणलाई मार परेको अवस्था छ। अब यहाँबाट मितेलबाट हामी रामपुरबाट मितेल हुँदै अरुण खोला, अस्ति म आफै गएर आएँ बाटोको निरीक्षण गर्दै त कस्तो रहेछ र म आफू एउटा बिहामा पनि जानुपर्ने कारणले त्यही बाटोमा मोटरसाइकल लिएर गएँ। यो उमेरमा पनि असाध्यै राम्रो त्यता बाटो बनेको अवस्था, यहाँबाट दुलेगौँडा जोडिने बाटो पनि अवस्था, यहाँबाट स्याङ्जा राङखोला पनि जाने अवस्था। यो ज्याग्दी करिडोर यति महत्त्वको करिडोर हो। यो हुँदाहुँदा पनि यो सरकार सबैलाई थाहा छ, त्यो हुँदा पनि यो पुलको कारणले धेरै जनताहरूलाई असर परेको छ। साथै यो ज्याग्दी खोलातिर लिएर गएर यहाँका यो चापाकोट नगरपालिकाका यी खेतीयोग्य जमिनहरूबाट उत्पादन भएका हामीले सामानहरू पनि बाहिर ढुवानी निकासी गर्न सकेका छैनौँ। यो पुलले धेरैलाई मार परेको छ र यसको लागि सञ्चार माध्यमबाट जुन चासो लिनुभयो यहाँहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु यो वालिङ टेलिभिजनलाई र यो सन्देश सरकार समेत र सम्पूर्ण मन्त्रालय स्तरमा पनि पुगोस् भन्ने आशा पनि चाहन्छु।
करिब 28 करोडको लागतमा निर्माण गर्न लागि दुईवटा मोटरेबल पुल नबन्दा अहिले 20 मिनेटमा पुगिने ठाउँमा 3 घण्टा लागेर जानुपर्ने शास्ति स्थानीयले भोग्दै आएका छन्। यो क्षेत्रमा विभिन्न कार्यक्रममा आउने नेताहरूको लागि यी पुल अहिले भाषणको विषय बनेको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्याल र मुख्य सचिव लोकदर्शन रेग्मीले समेत धेरै पटक पुल चाँडै बनाउने आश्वासन जनतालाई दिए। तर वर्षौंसम्म पुल बन्न नसक्दा कालीगण्डकी माथि रहेका झोलुङ्गे पुलबाट गाईबस्तु मात्र नभएर मोटरसाइकलहरू समेत जोखिमपूर्ण यात्रा गरिरहेका छन्।
दर्शक महानुभावहरू, यस्तो अवस्था छ, 7 वर्षदेखि दुईवटा पुलहरू बन्न सकिरहेको छैन। सरकार सुखी नेपाली समृद्ध नेपाल भनेर लागि परिरहेको छ। सरकारका प्रधानमन्त्री मुख्य सचिवसम्म कुरा पुग्दा पनि, विभिन्न मन्त्रालय नेकपा अध्यक्षसम्म कुरा पुग्दा पनि यो पुल बन्न नसकेको कारण भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पेश गरिएको जुन फाइल स्वीकृत नहुँदा हो भन्ने विषयमा जानकारी आइसके पछाडि हामीले आज पटक पटक भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीलाई फोन गर्यौँ। मधुसूदन अधिकारीले यस विषयमा जानकारी नै नभएको बताएपछि हामीले प्रवक्ता शिवहरि सापकोटालाई फोन गऱ्यौँ। उहाँ सहसचिव पनि हुनुहुन्छ मन्त्रालयको। उहाँले आफू यस विषयमा बाहिर रहेको कारण र आफूले अर्कै एकजना इन्जिनियरिङ माधव, मलाई लाग्छ दीपक भट्टराईको नम्बर दिनुभयो। हामीले दीपक भट्टराईलाई पनि फोन गऱ्यौँ। त्यस पछाडि अन्तत फेरि केन्द्रबाट जिल्लामै फर्किनु पर्ने अवस्था आएको छ र हामीलाई दीपक भट्टराईले अहिले सडक डिभिजन कार्यालय पाल्पाका प्रमुखको नम्बर दिनुभयो। हामीले उहाँसँग बारम्बार कुरा पनि गरिरहेका छौँ। उहाँहरूले फाइल मन्त्रालयमै पठाइसक्नु भएको छ, तर मन्त्रालयबाटै रोकिएको काम भए पनि मन्त्रालयबाट ट्रान्सफर हुँदै जुन डिभिजन कार्यालय पाल्पाका प्रमुखको नम्बर दिइसकेपछि हामीले उहाँलाई अहिले सम्पर्कमा ल्याएका छौँ। हामीसँग अहिले लाइभमा हुनुहुन्छ सडक डिभिजन कार्यालय पाल्पाका प्रमुख केदार नेपाल। केदारजी, यहाँलाई स्वागत छ।
हजुर हजुर, नमस्ते, धन्यवाद।
सर, जानकारी तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँहरूले फाइल पनि मन्त्रालयमा पठाउनु भयो भन्ने कुरा छ, के यो साँचो हो सर?
हो, होइन, मन्त्रालयमा त हामीले यो कालीगण्डकी पुल निर्माणाधीन पुलको फाइलहरू छ।
हजुर।
यसमा चाहिँ अब जुन जगमा चाहिँ सुरुको डिजाइन गर्दाखेरिको प्रकृति र अहिलेको प्रकृति फरक भएर निर्माण कार्य हुन नसकेको हुनाले विभागकै निर्णयअनुसार त्यसलाई चाहिँ संशोधित डिजाइन तयार गरेर पुल्चोक इन्जिनियरिङ क्याम्पसबाटै डिजाइन तयार गरेर विभागमा पेस गरिएको र लगभग 5 महिना अगाडि नै त्यो स्वीकृतिको लागि मन्त्रालयमा पेस भएको थियो।
हजुर।
मन्त्रालयबाट केही कुराहरू पहिलाको सुरुको जग र अहिलेको जगमा फरक भएको कारणले केही प्राविधिक कुराहरू मन्त्रालयबाट हामीलाई सोधेर पठाइएको थियो र हामीले नि सम्बन्धित डिजाइनरलाई यो विषयमा चाहिँ के हो त के हो, अब किन चाहिँ यसको पुष्टिसहित आउनु भनेर हामीले चाहिँ फेरि पुनः उहाँहरूको मन्त्रालयको निर्देशन अनुसारै जवाफ मागेर, डिजाइनरको जवाफ मागेर पुनः पेस गरिसकेका छौँ।
हजुर। हजुर।
यो फाइल चाहिँ माथि सडक विभागमा हाम्रो डिभिजनको तर्फबाट विभागमा हामीले पेस गरेका छौँ।
तर सडक डिभिजन जुन तपाईँले भनिरहनु भएको छ, तपाईँहरूले बनाएको फाइल छ त्यो मन्त्रालयमा प्रस्तुत गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन सर भन्नुहुन्छ कि यो विषयमा मलाई जानकारी नै छैन, त्यसकारण रोकिएको हुनसक्छ भनेर भन्नुभएको छ।
होइन, यस्तो अब यो फाइलहरू मन्त्रालयमा अब धेरै निकायहरूबाट धेरैबाट जाँदाखेरि अहिले त यहाँहरूले जानकारी गराउँदा उहाँलाई एक्ज्याक्टली त्यो थाहा नभएको पनि हुनसक्छ त्यही सम्बन्धीमा होइन।
हजुर
हामीले चाहिँ के हो भने अब यो उहाँहरू केन्द्रीय निकायमा बसेको मान्छे धेरै ठाउँबाट धेरै पुलहरूको फाइलहरू आएको हुनसक्छ।
हजुर
अब यसमा चाहिँ हामीले सडक डिभिजन कार्यालय पाल्पाले सडक विभागमा पेस गर्ने हो।
हजुर,
विभागले चाहिँ त्यो फाइल चाहिँ मन्त्रालयको ले मागेको ऊ अनुसार चाहिँ उहाँहरूले मन्त्रालय नै पेस गरिसक्नु भएको छ त्यो फाइल। अब जहाँसम्म मलाई सचिवजीले अब त्यो थाहा छैन भन्ने विषयले उहाँले चाहिँ त्यसलाई चाहिँ अब धेरै फाइलहरू अब पार्टिकुलर यही भनेर उहाँको उसमा नआएको हुनसक्छ। यो त हामीबाट अगाडि नै पेस भइसकेको फाइल हो।
ठिक छ सर। अब जुन
अब यसमा मलाई जानकारीमा आएअनुसार मन्त्रालयबाट नै त्यो बेलामा पेस गर्ने क्रममा म आफै पनि त्यहाँ गएको थिएँ। पछि सचिवज्यू त हुनुहुन्थेन त्यो दिन, त्यहाँ गएर पेस गर्दाखेरि यो हामी छलफल गरेर अगाडि बढाउँछौँ भनेर मन्त्रालयको प्रवक्ता सरहरूले मलाई भन्नुभएको थियो त्यो बेलामा।
हजुर हजुर,
त्यसपछि म पाल्पा फर्केर गएँ। त्यसपछि के भइरहेको छ मैले पनि बुझ्नै बाँकी छ त्यो कुराहरू।
अब कहिलेसम्म त्यो फाइलको काम पुरा होला? तपाईँहरूले डिजाइन गरेर दिइसके पछाडि पक्कै पनि राम्रै दिनुभएको छ, सहज रूपमा बन्न सक्ने गरी दिनुभएको छ।
होइन, यसमा डिजाइन चाहिँ के हो भने डिजाइन परामर्शदाताले गर्ने हो होइन।
हजुर
सुरुको परामर्शदाताले अनुमान गरेको एउटा जगको प्रकृतिले अनुमान गरेर डिजाइन गरेको थियो पुलमा अरू ओभरअल पार्टमा केही फरक आएको छैन। जगमा फरक देखेको हुनाले वैकल्पिक जगमा जाने भनेर विभागबाटै निर्णय भएर वैकल्पिक जग चाहिँ फेरि अर्को हामीले अब इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोकको इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक अन्तर्बाट नै डिजाइन गराएको छौँ, जुन नेपालको अब अहिले यो इन्जिनियरिङहरूलाई शिक्षा दिने ठुलो अब विश्वविद्यालयको एउटा नै हो, अध्ययन संस्था नै भयो।
हजुर हजुर,
त्यो मार्फत नै हामीले डिजाइन बनाएर अब पाइल फाउन्डेसन, पहिला वेल फाउन्डेसन भन्ने थियो, पाइल फाउन्डेसनको डिजाइन बनाएर विभागले समेत स्वीकृति गरिसकेको छ। स्वीकृति गरेर त्यसलाई चाहिँ संशोधित लागतको लागि मन्त्रालय जानुपर्ने आर्थिक नियम भएको कारणले मन्त्रालय गएको छ। अब मलाई जानकारी भएअनुसार मन्त्रालयबाट नै अब विभागका डिजाइनरहरूलाई बोलाएर विभागको टेक्निसियनहरूसँग बसेर छलफल गरेर यसलाई अगाडि बढाउँला भन्ने चाहिँ मलाई त्यो बेलामा जानकारी गराउनु भएको थियो मन्त्रालयबाट।
जे होस् अब मन्त्रालयबाट त्यो स्वीकृत।
अब मैले एउटा कुरा के भने यहाँहरूलाई थाहा छ, आर्थिक वर्ष 67-68मा ठेक्का व्यवस्थापन भएको हो। त्यसमा निर्माण व्यवसायहरू पनि सम्पर्कमै छन्। मैले अहिले बुझेअनुसार उहाँहरूले कहिले काम गर्नु पर्छ, कहिलेदेखि उतारौँ भनेर उहाँहरू सम्पर्क गरिरहनु भएको छ।
हजुर,
अब 67-68 सालदेखि नै आजसम्म त्यसको चाहिँ फाइनल डिजाइन एप्रुभ भएर लागत अनुमान संशोधित अनुमान स्वीकृत भएर निर्माण फिल्डमा चाहिँ अहिले हामीले ठोस यो काम गर्नुहोस् भनेर अहिले उहाँहरूलाई चाहिँ कार्यादेश दिने स्थिति नभएको कारणले अब अहिले कहिले हुन्छ भनेर चाहिँ मैले ठोस यही दिन भनेर भन्न सक्ने स्थिति भएन। माथिल्लो निकायको स्वीकृति बिना हामीहरूले काम गराउन सक्ने स्थिति पनि रहँदैन र त्यसैको हामी प्रतीक्षामा छौँ।
जे होस् अब मन्त्रालयबाट त्यो फाइल स्वीकृत भयो भने काम सुरु हुन सक्छ सर।
तुरुन्तै सुरु हुन सक्छ,
हस्, यहाँले हामीलाई जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसमा केही दुविधै छैन। हस्, धन्यवाद। हस्।
हस् दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सडक डिभिजन कार्यालय पाल्पाका प्रमुख केदार नेपाल। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कि त्यो पुलको विषयमा हामीले पटक पटक भनिरहेका पनि छौँ। हामीले यस विषयमा मन्त्रालयमा फाईल रोकिएकै हो भन्ने जानकारी थाहा पाइसके पछाडि 6 महिना अगाडि, करिब 6 महिना अगाडि यो फाइल पेश पनि भएको थियो भनेर अहिले पनि उहाँले भन्नुभएको छ। हामीलाई जानकारी अनुसार यो फाइल 1 वर्ष अगाडिदेखि नै त्यहाँ पेन्डिङको रूपमा छ भन्ने कुरा अन्य गुनासाहरू पनि छन्। सचिव मधुसूदन अधिकारीको जुन कार्यालयमा त्यो फाइल पुगिसकेको छ, त्यसकारण हामीले उहाँलाई फोन गऱ्यौँ, उहाँले जानकारी नभएको बताउनुभयो। पटक्कै जानकारी छैन भन्ने कुरा उहाँले जानकारी गरिसकेपछि हामीले सहसचिव यानि कि प्रवक्ता पनि हुनुहुन्छ शिवहरि सापकोटा, उहाँलाई फोन गरेँ। उहाँलाई यस विषयमा जानकारी छ, तर उहाँ चाहिँ बाहिर भएको कारण अहिले बोल्न नमिल्ने भनेर हामीलाई दीपक भट्टराईलाई नम्बर दिइसके पछाडि हामीले दीपक भट्टराईलाई पनि सम्पर्क गरेका थियौँ। पटक पटक यसरी जुन माथिल्लो लेभलबाट तल्लो लेभलमा, तल्लो लेभलबाट अझ तल्लो लेभलमा र गर्दा गर्दै अहिले सडक डिभिजन कार्यालय पाल्पासम्म आइपुग्दाखेरि कतै मन्त्रालयबाट यसको जवाफ दिन नखोजेको हो कि भन्ने भान पनि हामीलाई परेको छ। यदि त्यसो हो भने पनि हामी जबसम्म यो पुलको कार्य निर्माण अगाडि बढ्न सक्दैन र पुल सम्पन्न हुँदैन तबसम्म हामी झकझकाइरहनेछौँ, हामीले रिपोर्टहरू फलोअप गरिरहनेछौँ र मन्त्रालयका सचिवदेखि लिएर अझ जहाँसम्म पुग्न सकिन्छ त्यहाँसम्मका व्यक्तिहरूलाई, उच्च तहका व्यक्तिहरूलाई सम्पर्कमा ल्याएर यस विषयमा रिपोर्ट गरिरहनेछौँ। हामीले छोड्नेवाला छैनौँ, तर जवाफ लिएरै छोड्नेछौँ र मागेरै छोड्नेछौँ भन्दै आजको लागि भने अर्को विषयवस्तुतर्फ लाग्नेछौँ। 2070 सालमा भूकम्प गएपछि देशभर धेरै घरबारहरू, भूकम्प पीडितहरू बनिरहेका घरबारहरू घरबारविहीनहरू भए। जहाँ घर थिए, जसका घर जग्गा अन्यहरू थिए, ती घरबार हुनेहरूले त घरहरू बनाए। जसको घर जग्गा नै थिएन, जसको घर एउटा मात्रै थियो, त्यो घर भत्किसके पछाडि त्यही अर्को ठाउँमा घर बनाउनु पर्ने ठाउँ भएन र ती जग्गाहरू उपलब्ध नभइसके पछाडि घरबारविहीन भएर बनेका धेरै बस्तीहरू अझै पनि छन्। स्याङ्जामा पनि त्यस्तै बस्तीहरू छन् जसको कारण घरबार नभएर चौरमा बस्नुपर्ने अवस्था थियो। तर स्याङ्जाको जुन वालिङ नगरपालिका वडा नम्बर 2 ले भने आज तिनै घर बस्ती नभएका चौरमा रात कटाइरहेका भूकम्प लाभग्राहीहरूलाई लाल पूर्जा वितरण गरेको छ। यो एकदमै राम्रो कुरा हो र स्याङ्जामै पहिलोपटक भएको कारण र उदाहरणीय काम भएको कारण र यसको प्रक्रिया के रहेछ, कसरी जान सकिने रहेछ भन्ने विषयलाई पनि समेटेर अन्य ठाउँमा पनि यस्ता जोखिमपूर्ण घरहरू छन् जहाँ भूकम्प गएपछि बस्नको लागि भूकम्प जुन विदहरूले त्यहाँ बस्न मनाइ गरिरहेका छन्, त्यो ठाउँमा बस्न हुँदैन भनिरहेका छन्, यस्ता धेरै ठाउँहरूमा छन्। तर ती ठाउँहरूमा सम्बन्धित निकायले ध्यान नदिँदा बस्तीहरू बसिरहेका छन्। कतिपय ठाउँमा भूकम्प इन्जिनियरले नै, स्थानीय तहका इन्जिनियरहरूले नै त्यो घरमा बस्ती बसाल्नको लागि अथवा त्यो ठाउँमा बस्ती बसाल्नको लागि नक्सा पास गरिदिने, पहिलो दोस्रो किस्ता दिने गरेको पनि भेटिएको छ। तर त्यस्तो ठाउँमा बस्न हुँदैन भन्ने जान्दा जान्दै दिनु गलत हो। तर ती बस्तीहरूलाई, त्यस्तो जोखिमपूर्ण बस्तीहरूलाई कसरी जुन सरकारको निकायसम्म पुगेर अहिले जुन सरकारको नीति नियम छ, घर जग्गा केही पनि नभएका र बस्तीहरू जोखिममा परेकालाई कसरी स्थानान्तरण गर्ने भन्ने नीति नियम छ, त्यसबारे के छ अवस्था भनेर जान्नको लागि र जानकारीको लागि र उदाहरणीय बनेको कार्यको लागि आज हामीले स्याङ्जामै पहिलोपटक घर जग्गा जुन लाल पूर्जा वितरण गरिएको छ त्यस विषयमा रिपोर्ट बनाएका छौँ। यो रिपोर्ट हेरौँ के रहेछ जानकारी।
स्याङ्जामा पहिलो पटक घर जग्गा नभएका भूकम्प लाभग्राहीलाई लालपूर्जा वितरण गरिएको छ। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 2 छत्युन डाँडा स्थित घर जग्गा नभएर खुल्ला चौरमा बस्दै आएका भूकम्प लाभग्राही बिना विक र रेशम विकाका परिवारलाई वडा नम्बर 2बाट लालपूर्जा प्रदान गरेको हो। 2070 सालमा भूकम्प गएपछि उनीहरू घरबार विहीन बनेका थिए। नेपाल अधिराज्यभर घर जग्गा नभएका घर परिवारलाई लालपूर्जा वितरण गर्ने सरकारको कार्यक्रम अन्तर्गत सबै प्रक्रिया पूरा गरेर वडा नम्बर 2 ले स्थानीय जग्गा धनी ख्यामनारायण काफ्लेको जग्गा खरिद गरेको थियो। प्रति व्यक्ति 9 आना जमिनको जग्गा 2 लाख रुपैयाँका दरले जग्गा किनेर शुक्रबार स्याङ्जामै पहिलो पटक लालपूर्जा लाभग्राहीलाई वितरण गरिएको वालिङ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पोतप्रसाद लम्सालले बताए।
अहिले पुनर्निर्माण आयोजनाबाट मैले बुझ्दाखेरि यो पुनर्निर्माणको लागि स्याङ्जा जिल्लाकै यो पहिलो रेकर्ड हो। र यो दुईजना परिवार जुन रेशम विक र जुन बिना विक छन्, यो भूकम्प लाभग्राही सूचीमा परेर जमिन टोटल्ली जमिन नभएर लिएको यो पहिलो रेकर्ड हो। र जग्गाको मूल्य हामीले गरेको मूल्य 2-2 लाख पाउनु पर्ने 2-2 लाख रुपियाँ एक परिवारले एउटा घर बनाउनलाई 2 लाख रुपियाँ मूल्य गरेर 4 लाख रुपियाँ मूल्य गरेर हामीले यो जग्गा यहीँ बडरबारी बस्ने जय बल्लभको छोरा खेमनारायण काफ्लेसँगबाट खरिद गरी लिएका हौँ।
यो 4 लाखमा लिनुभएको हो कि जग्गाको मूल्य नै त्यति हो कि या अरू?
त्यो मूल्य जग्गाको मूल्य अब यहाँ के छ भने जग्गाको यो हाम्रो मालपोतको निर्णय अनुसार गर्ने भन्दा जग्गाको मूल्य अलिक बढी घटी बढी नै हुन्छ, ठ्याक्कै एकचोटि हुन्न।
हजुर,
के हुन्छ भने यो जग्गा खरिद गर्दाखेरि पनि वडा मुचुल्का गर्नुपर्छ। के भनेर यो चलन चल्तीको मूल्य कति हो त भनेर वडा मुचुल्का, वडा सर्जिम र वडा समितिको निर्णय, यो यति 4 लाख रुपियाँ यो मूल्य यो प्रति रोपनी 4 लाख रुपियाँसम्म हाल्न सकिन्छ भनेर वार्ड समितिले निर्णय अनि समाजका भद्र भला आदमीको वडा मुचुल्कामा यो चलन चल्तीको मूल्य 4 लाख रुपियाँ पर्छ भनेर भनिसकेपछि जग्गा धनीलाई तपाईँको मूल्य सबै समाजले 4 लाख रुपियाँ मूल्य गर्यो प्रतिरोपनी, त्यसो भने दिनु पर्यो भन्दा म सामाजिक मान्छे हुँ, म समाजको प्राणी हुँ, समाजले गरेको निर्णय सर्वमान्य छ, म त्यही मूल्यमा उनीहरू अब मलाई जग्गा बेच्न आवश्यकता त होइन, त्यस्तो मलाई पैसाको खाँचो पनि थिएन, मलाई पैसा पनि चाहिएको थिएन, तर मैले जग्गा दिएर ती दुई परिवारको जीवन घर बनेर जीवन चल्छ भने मैले त्यो सुवर्ण अवसर म गुमाउन चाहन्न, मैले यो जग्गा सहजसित दिन्छु, त्यो प्रक्रिया अगाडि बढाउनुहोस् भनेर उहाँले भन्नुभयो र हामीले यो जग्गा खरिद गरेका हौँ।
लालपूर्जा वितरण वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडको उपस्थितिमा वितरण गरिएको थियो।
अहिले चाहिँ भूकम्पको धेरै अधिकारहरू वार्डमा आएको छ र हामी नगरले चाहिँ त्यसमा कुनै उजुरीहरू पर्यो, पक्षपात भयो भने मात्रै नगरले हेर्छौँ र प्राय वार्डले नै हेर्नुहुन्छ। र त्यसको वास्तवमा हामीले त इन्जिनियर ओभरसियरहरूलाई वार्ड वार्डमै राख्ने हो, उहाँहरूले सङ्ख्या कम भएको कारणले एउटै इन्जिनियरले 3टा 4वटा चाहिँ वार्डहरू हेर्नुपर्ने भएको हुनाले त्यो नगरपालिकामा कार्यरत हुनुहुन्छ। र यो वार्ड नम्बर 2 मा चाहिँ धेरै फास्ट पनि भएको छ। यहाँ चाहिँ यो वार्ड जुन कार्यालय छ यसबाट चाहिँ भूकम्पको छिटो छरितो भएको छ। अरू धेरै वार्डहरूमा समस्या रहेको छ। अहिले वालिङको 8मै पनि हाम्रो 5 घर जतिले 6 घरको चाहिँ बनाइसकेपछि पहिरो गएर अहिले त्यहाँ बस्न अयोग्य ठाउँहरू छ, घर कुनै पनि घर बनाउन मिल्दैन, त्यो पनि सँगसँगै हुनुपर्ने। अझै त्यो 2 महिना लाग्छ। हामीले प्रक्रिया त अगाडि बढाएको छ, काठमाडौँसम्म पुगेको छ, तर स्वीकृत भइसकेको छैन। त्यसो हुनाले त्यहाँको 6 घर परिवारको चाहिँ पुनर्निर्माण घर बनिसकेपछि पनि पहिरो गएर त्यो नष्ट भएको र त्यहाँ घर बनाउनै नमिल्ने भनेर त्यहाँको चाहिँ हाम्रो भूगर्भवेत्ताहरूले चाहिँ उहाँबाट आएकोले भनिसकेको हुनाले उहाँहरूलाई बाहिर जग्गा खोज्दैछ, स्वीकृति नआएको हुनाले त्यसलाई अगाडि बढाउन सकेका छैन। र हजुरहरूले एउटा सबभन्दा पहिला त म हाम्रो यहाँको दाता जो जग्गा दाता हुनुहुन्छ हाम्रो दाई हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूले जग्गा चाहिँ 9 आना पाउनु भएको छ। यो हिसाबले के हो त भन्दा वालिङ नगरपालिकाको नियमअनुसार 2.5 आना भयो भने घर बनाउन पाउँछ। 2.5 आनाभन्दा मुनिको घर बनाउन पाइँदैन त्योभन्दा थोरै जग्गामा, र 2.5 आना जग्गा भयो भने घर बनाउनलाई नक्सा पास हुन्छ। तपाईँहरूले त यो हिसाबले तिनवटा 3-3 आनाको भयो भने पनि 3 3 9, 3टा घडेरी बन्ने चाहिँ जग्गा हो त्यो।
आफ्नै जग्गा नभएर वर्षौंदेखि चौरमा बस्दै आएका लाभग्राहीहरूले जग्गा पाएपछि खुसी व्यक्त गरेका छन्।
हजुर, अब हामी अहिलेसम्म खुल्ला चौरमा बसिराखिया थियो। अहिले हामीले जग्गा पाएकोमा धेरै खुसी छ।
शब्द भन्नु।
30 वर्ष जति भइसक्यो सर। अहिलेबाट अब हामीलाई यो लालपूर्जा हातमा पर्यो। हामीलाई नाङ्गो चौरमा बसिराखेको थियो यत्रो वर्षसम्म। अब खुसी लागेको छ एकदम जीवनमा। सबैलाई नमस्कार, सबैलाई खुसी लागेको कुरा हो।
दर्शक महानुभावहरू, धेरै वर्षदेखि घरबारविहीन भनिरहेका यस्ता परिवारहरू धेरै छन् जुन वालिङ नगरपालिका वडा नम्बर 2 ले आज लाल पूर्जा वितरण गरेको छ। यो एउटा एकदमै राम्रो र स्थानीय तह भइसके पछाडि गाउँ गाउँमा सिंहदरबार आइसकेको छ है भन्ने एउटा अनुभूति दिलाउनुको लागि पनि यो एउटा उदाहरणीय काम हो। प्रति व्यक्ति 9 आनाको जमिन 2 लाख रुपियाँका दरले किनिएको छ र नगरपालिकाले नगर प्रमुखकै उपस्थितिमा वडाले आज हस्तान्तरण गरिसकेको छ लाल पूर्जा र अन्य व्यक्तिहरूका पनि त्यस्तै समस्या भएका व्यक्तिहरूको पनि कामहरू हुँदै रहेको भन्ने विषयमा पनि जानकारी दिइरहेको छ। र आफ्नै जग्गा नभएर वर्षौँदेखि चोरमा बस्दै आएका लाभग्राहीहरूले जग्गा पाएपछि खुसी व्यक्त गरेका छन्, जसले गर्दा स्थानीय सरकार अब गाउँ गाउँमा छ, सिंहदरबार आइसकेको छ भन्ने कुरा पनि यसबाट अनुमानित हुन सकिन्छ र गर्न सकिन्छ। र यस्तो धेरै ठाउँमा हुन सक्छ। यसको प्रक्रियाहरू के छ भन्ने विषयमा धेरैजनाले बुझेर पनि अगाडि बढ्न सक्नुहुनेछ। नेपाल अधिराज्यभर घर जग्गा नभएका घर परिवारलाई लाल पूर्जा वितरण गर्ने सरकारले एउटा कार्यक्रम नै ल्याएको छ, तर त्यसमा धेरै प्रक्रियाहरू पुरा गरेर मात्र त्यो लाल पूर्जा प्राप्त गर्नको लागि रकम प्राप्त हुन्छ र रकम अनुसारको जग्गा किन्नुपर्ने अवस्था हुन्छ। त्यो हरेक नगरपालिका, स्थानीय तह, गाउँपालिकाहरूले सबैले, महानगरपालिका, उपमहानगरपालिका सबैले गर्न सक्छन्। तर त्यस्ता जोखिमपूर्ण बस्तीहरू हुन पर्यो र मापदण्ड अनुसारका ती कुराहरूलाई प्रमाणित गर्दै गर्दै गएर अन्ततः सरकारमा चाहिँ ती रकमहरू आउने गर्दछ। यस विषयमा विस्तृत रूपमा जानकारी दिनुको लागि नै हामीले यो रिपोर्ट बजाएका हौँ र यो स्थानीय तह आइसके पछाडि जुन नगरपालिकाहरूले अथवा भनौँ वालिङ नगरपालिकाले स्याङ्जा जिल्लामै पहिलोपटक लाल पूर्जा वितरण गरेको कारण हामी बजाएका हौँ। अहिलेलाई भने पालो भएको छ छोटो विश्रामको। तपाईँहरू हेर्दै हुनुहुन्छ वालिङ टेलिभिजन एचडीबाट कार्यक्रम पर्दाफास। केही राम्रो हेरिरहनु भएको छ भने त्यो हो वालिङ टेलिभिजन। अहिलेलाई भने छोटो विश्राम लिन्छौँ, हामीसँगै रहनुहोला।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्वदेखि बलियो भूगर्भ सिमेन्ट।
ओहो दाइ नमस्ते, कता?
मान्छेलाई यहाँ कति टेन्सन परिरहेछ, तपाईँले कहाँ हिँडेको कहाँ हिँडेको।
कस्तो तालको मान्छे होला। ओहो दाइ नमस्ते, आज फेरि कता?
के गर्नु बहिनी, हिजो कम्प्युटर बिग्रियो भनेर बनाउन ल्याएँ, आज फेरि उस्तै भयो कम्प्युटर। होइन, यो वालिङ बजारमा राम्रो कम्प्युटर बनाउने ठाउँ छैन कि कसो?
मलाई जान्छ नि तपाईँलाई गतिलो कम्प्युटर बनाउने ठाउँमा।
हो त, तपाईँ हाम्रै एमएस कम्प्युटरमा हरेक ब्रान्डका computer, laptop, printer, photocopy machine बिक्री वितरण गर्नुका साथै मर्मत पनि गरिन्छ। साथै इन्टरनेट जडान तथा सीसीटीभी क्यामेरा जडान गर्नु परेमा पनि हामीलाई सम्झनुहोस्। प्रोप्राइटर मणिप्रसाद अर्याल, मोबाइल 9856050804।
ओहो दाइ नमस्ते, आज फेरि कता?
अब त म खुसी छु नि, मेरो कम्प्युटर बनिहाल्यो, म त अब ढुक्क छु, हावा खान हिँडेको नि।
दर्शक महानुभावहरू, पुनः स्वागत छ कार्यक्रम पर्दाफासमा। छोटो विश्राम पछाडि कार्यक्रम पर्दाफास हरेक शुक्रबार साँझ 8 बजीबाट आउने गर्दछ। तपाईँहरू केही राम्रो हेरिरहनु भएको छ भने त्यो हो वालिङ टेलिभिजन एचडी र वालिङ टेलिभिजन एचडीमा अहिले प्रसारण भइरहेको छ कार्यक्रम पर्दाफास र हामी कार्यक्रम पर्दाफासमा विभिन्न विषयवस्तुलाई लिएर उपस्थित भइरहने गर्दछौँ र तपाईँहरूकै गुनासा, जिज्ञासा र प्रतिक्रियालाई लिएर अगाडि बढिरहेका छौँ। जहाँ आवाजविहीनहरू छन् त्यहाँ आवाज बन्ने प्रयास गरिरहेका छौँ। जहाँ सम्बन्धित निकाय, जहाँ स्थानीय सरकार पुग्न सकिरहेको छैन, हामी त्यहाँ पनि पुग्ने प्रयास गरिरहेका छौँ। जहाँ विभिन्न कामहरू हुन सकिरहेका छैनन्, वर्षौँदेखिका कामहरू अल्पत्र अवस्थामा छन्, हामी त्यहाँ पनि पुगेका छौँ र सम्बन्धित निकायसँग अथवा भनौँ देशको सबभन्दा उच्चत निकायसम्म पुगेर त्यसलाई झकझगाउने काम गरिरहेका छौँ र ती कामहरू किन हुन सकेनन् भनेर जवाफ माग्ने प्रयास पनि गरिरहेका छौँ। हामीले जबसम्म कामहरू सम्पन्न हुँदैन तबसम्म फलोअप पनि गरिरहेका छौँ। कामहरू कसरी हुनुपर्छ भनेर जानकारी तपाईँहरूलाई छ, तर काम हुन नसक्नुको कारण के हो भनेर जानकारी हामी दिने गर्दछौँ र हामीले सम्बन्धित व्यक्तिसँग सोध्ने गर्दछौँ। कार्यक्रम पर्दाफास तपाईँहरूको गाउँठाउँमा कस्तो देखिरहेको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला र तपाईँहरूको गाउँठाउँमा कुनै त्यस्ता घटना र गतिविधिहरू छन् भने पनि हामीलाई 063 440 069 को बाटो भएर फोन गरेर प्रत्यक्ष रूपमा कार्यक्रम अवधिभर लाइभ र कार्यक्रम सकिसके पछाडि हाम्रो स्टुडियोको अवधिमा पनि तपाईँले फोन गरेर जानकारी गराउन सक्नुहुनेछ। हामीलाई ट्विटर, युट्युब र फेसबुकमा पनि फलोअप गर्न सक्नुहुनेछ र हामीलाई त्यसमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हामी पूर्णतः तपाईँहरूका गाउँठाउँमा रहेका ती समस्याहरूको समाधान गर्न सम्बन्धित निकायसँग समाधान खोज्नेछौँ र त्यसको जवाब पनि माग्नेछौँ किन हुन सकेन भनेर। हामी पूर्णतः प्रयास गर्नेछौँ। तपाईँहरूले खबर गर्नु पर्यो, हामी खबरभित्रको खबर पनि तपाईँहरूको रूपमा बनिरहनेछौँ र बनिरहनेछौँ सधैँभरिको लागि भन्दै आजको लागि भने अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। पछिल्लो समय नेपाल सरकारले सरकारी तलब खाने कर्मचारीहरूलाई, कर्मचारीका जति पनि छोराछोरीहरू आफन्तहरू हुनुहुन्छ उनीहरूलाई सरकारी स्कुलमै पढाउनुपर्छ भन्ने एउटा नीति ल्याएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले पनि यो नीतिलाई कार्यान्वयन गर्नको लागि एउटा निर्देशन सूचना निकालेर गाउँपालिकाभित्र रहेका सरकारी कर्मचारीहरूलाई यस विषयमा निर्देशन दिएको छ कि सरकारी तलब भत्ता खाने कर्मचारी, शिक्षक लगायत विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूले समेत छोराछोरी वा निजको संरक्षकत्वमा रहेका सन्तानलाई अनिवार्य रूपमा सरकारी विद्यालयमा अध्यापन गराउनु पर्नेछ भनेर निर्देशन दिएको छ। यो एकदमै राम्रो कुरा हो, तर यसको कार्यान्वयन धेरै ठाउँमा नभएको देखिन्छ। के रहेछ त? अहिलेलाई यो रिपोर्ट हेरौँ र हामी सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। के छ यसको प्रतिक्रिया, कस्तो छ र कसरी यसलाई लागू गर्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। अहिलेको लागि भने यो रिपोर्ट।
स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले आफ्नो गाउँपालिकाभित्र रहेका सरकारी कोषबाट तलब भत्ता खाने कर्मचारी, शिक्षक लगायत विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूको छोराछोरी वा निजको संरक्षकत्वमा रहेका सन्तानलाई अनिवार्य रूपमा सरकारी विद्यालयमा अध्यापन गराउन निर्देशन दिएको छ। संघीय सरकारको नीति तथा गाउँ शिक्षा समिति 2075 12 महिना 27 गतेको निर्णय अनुसार गाउँपालिकाले आफ्नो गाउँपालिकाभित्र रहेका सबै सरकारी कर्मचारीलाई यस्तो निर्देशन दिएको हो। यदि सरकारी कर्मचारीले निर्देशन पालना नगरेमा कर्मचारीको तलब भत्ता रोकिदिने गाउँपालिकाले सूचना निकालेर नै निर्देशन दिएको छ।
दर्शक महानुभावहरू, यो रिपोर्ट हेरिसक्नु भएको छ। अध्यापन गराउन जुन निर्देशन दिएको छ कालीगण्डकी गाउँपालिकाले, एउटा राम्रो काम हो, तर कार्यान्वयन कतिको हुन्छ? हामीले यस विषयमा कुराकानी गर्नको लागि अहिले टेलिफोन सम्पर्कमा ल्याएका छौँ कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिम थापा। खिमजी, यहाँलाई स्वागत छ। हेलो खिमजी, यहाँलाई स्वागत छ। कालीगण्डकी गाउँपालिकाले जुन निर्णय गरेको छ त्यस विषयमा हामी कुराकानी गरिरहेका छौँ। 2075 12 महिना 7 गतिको निर्णय अनुसार गाउँपालिकाले आफ्नो गाउँपालिकाभित्र रहेका सबै कर्मचारीहरूलाई यस्तो निर्देशन दिएको, यदि सरकारी कर्मचारीहरूले निर्देशन पालना नगरेमा कर्मचारीको तलब भत्ता रोकिने समेत सूचनामा उल्लेख गरिएको छ। यस विषयमा कुराकानी गर्नको लागि के छ भनेर अझ स्पष्ट हुनको लागि कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिम थापालाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। खिमजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ, धन्यवाद।
खिमजी, बडो गजबको निर्णय गर्नुभएको छ, सरकारले पनि त्यही भनिरहेको छ। के छ यसमा सरकारी कर्मचारीहरूको प्रतिक्रिया चाहिँ के छ सर?
अहिलेसम्म यो पछि अहिलेसम्म हाम्रो प्रतिक्रिया अत्यन्त सकारात्मक प्रतिक्रिया छ।
हजुर
केही केही साथीहरूले यो कार्यान्वयन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने मात्रै छ। अरू अरू कुरा अत्यन्त राम्रो सकारात्मक काम गर्नुभएको छ, ऐतिहासिक काम गर्नुभएको छ भनेर भनिराख्नु भएको छ। जहाँसम्म हाम्रा कर्मचारी साथीहरू, शिक्षक साथीहरू, जननिर्वाचित जनप्रतिनिधिहरू, उहाँहरू अत्यन्त उत्साहितका साथ र अरू जनसमुदायले पनि कालीगण्डकी गाउँपालिकाले ऐतिहासिक निर्णय गर्यो, यो निर्णय कार्यान्वयन गर्नुपर्छ, यो क्षमा छ भनेर भनिराखेका छन्।
हजुर। अब धेरै ठाउँमा पनि यो निर्णयहरू गरिएका थिए विगतका दिनहरूमा, धेरै गाउँपालिकाहरू नगरपालिकाहरूमा पनि त्यसलाई पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको अवस्था देखिएको छ। अब तपाईँहरूले चाहिँ कसरी लागू गर्दै हुनुहुन्छ सर यो?
यो धेरै अध्ययनपछि हामी गत सालदेखि नै अध्ययन गऱ्यौँ। अध्ययनपछि हामी यो निर्णय कार्यान्वयन गर्न सक्छौँ भनेर नै निर्णय गरिएको।
अब यो पहिलो वर्ष छ, अब आउँदैछ वैशाखदेखि नै तपाईँहरूले यो सुरु गर्दै हुनुहुन्छ। त्यति बेला चाहिँ कति कर्मचारीका विद्यार्थीहरू तपाईँहरूले भर्ना गर्ने अभियानमा हुनुहुन्छ अथवा के छ, कस्तो छ अवस्था?
टेन्टेटिभली 75-80 जना जति विद्यार्थीहरू भर्ना हुन्छन् भन्ने हाम्रो अनुमान छ।
जे होस्, तपाईँहरू त्यो एउटा कार्यान्वयन गर्नुको लागि यो वर्षदेखि नै लागि पर्नुहुनेछ,
हो,
यो आगामी वर्ष 2062 के अरे 76को वैशाखदेखि नै।
वैशाखदेखिको तयारी स्वरूप हामीले चैतमा नै निर्णय गरेको। यो
तपाईँहरूले अर्को निर्देशनमा जुन सूचनामा अर्को कुरा पनि भन्नुभएको छ, सरकारी कर्मचारीले यदि पढाउन मान्नु भएन अथवा निर्देशन मान्नु भएन भने तलब भत्ता रोकिदिने भन्नुभएको छ, यस विषयमा चाहिँ के छ सर?
सरकारको निर्णय त मान्नु पर्यो नि। यदि सरकारको निर्णय नमान्ने, म त्यसमा तलब खान्छु भन्ने, त अनि सरकारको निर्णयलाई मान्दिनँ भन्ने त्यो पाउँछ र?
होइन, अब यदि कुनै कर्मचारीले होइन मैले बोर्डिङमै पढाउनु पाउनुपर्छ, मैले छोराछोरीलाई बोर्डिङमै पढाउँछु भन्यो भने के गर्ने सर?
पाउँदैन।
तलब रोकिदिने?
अहिलेसम्म त्यस्तो प्रतिक्रिया आएकै छैन।
कुनै पनि कर्मचारीले मसँग अथवा हाम्रो शिक्षा समितिसँग, कार्यपालिकासँग त्यो भनेकै छैन, अहिलेसम्म कसैले भनेकै छैन।
आएको छैन है। ठिक छ, त्यसो नभनिदिनु होला हामीलाई, हामी पनि यही कामना गर्छौँ। तर त्यसो भयो भने तपाईँहरूले तलब भत्ता रोक्ने कार्यान्वयन पनि गर्ने भन्नुभएको छ नि सर, होइन?
भनेछौँ।
हस्, ठिक छ सर, यो कार्यान्वयन होस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई, यसो मेरो आफ्नो गाउँपालिका कुराहरू पनि राख्ने अवसर दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
हस् दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिम थापा। उहाँहरूले अहिले तलब भत्ताको कुरा पनि रोक्ने भन्ने प्रयास गरिरहनु भएको छ र कार्यान्वयन पूर्ण रूपमा सफल हुन सक्ला या नसक्ला आगामी दिनमा हामीले देखिनेछौँ र हामी फेरि यस विषयमा पनि के छ, कसरी अगाडि बढाउनु भएको छ, कस्तो छ त अवस्था भनेर हामीले जानकारी पनि गराउनेछौँ। तर यस विषयमा कुनै पनि सरकारी कर्मचारीले प्रतिक्रिया नदिएको र सकारात्मक रूपमा लिएर अगाडि बढिरहेको भन्ने विषयमा उहाँले हामीलाई जानकारी दिनुभएको छ। कालीगण्डकी गाउँपालिकाका अध्यक्ष हुनुहुन्थ्यो खिम थापा, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अब भने कार्यक्रमको अर्को विषयतर्फ लाग्न चाहन्छु। हामीले कार्यक्रम पर्दाफासको विभिन्न भागमा, हामीले कार्यक्रम पर्दाफासको पहिलो भागमा पनि पानीको विषयमा देखाएका थियौँ, दोस्रो भागमा पनि हामीले पानीकै विषयमा देखाएका थियौँ, लगायत धेरै भागहरूमा हामीले पानीको विषयमा रिपोर्टिङ गर्दै आइरहेका छौँ, जहाँ पानी भनेको मानिसलाई चाहिने अति आवश्यक वस्तु हो। तर नेपाल विश्वकै दोस्रो धनी देश हो पानीमा, त्यही पानी हाम्रा गाउँहरूमा पुग्न सकेको छैन र पानी भर्नकै निम्ति घन्टौँसम्म लाइन लाग्नुपर्ने अवस्था, पानी भर्दा भर्दै कुवा सुकेको अवस्था र स्थानीय सरकारहरूले धेरै समय प्रयास गरिरहँदा पनि पानी पुर्याउन नसकेको अवस्था छ। यस विषयमा तीव्रता, इच्छा शक्ति तीव्र रूपमा देखाउन नसकेका हो कि अथवा सरकारले अथवा भनौँ खानेपानी मन्त्री बिना थापा मगरले उहाँले पनि खानेपानी जहाँ पुगेको छैन हामी त्यो ठाउँमा पुर्याउँछौँ भन्नुभएको छ। तर धेरै ठाउँमा, स्याङ्जाका धेरै ठाउँमा मात्र नभएर पर्वत, स्याङ्जा, गुल्मी, पाल्पाका धेरै ठाउँमा पानीको अभाव छ। यो देशभरिको अभाव हो, तर सम्बन्धित निकायले यसलाई किन हेर्न सकिरहेको छैन? आज पनि हामीसँग त्यस्तै विषय छ। स्याङ्जाको चापाकोट नगरपालिका वडा नम्बर 2 फोक्सिङ छापाका नागरिकले पानीको समस्या भोग्दै आएका छन्। वडा नम्बर 2 छापा, मैनडाँडा, नेउपाने डाँडा लगायत एउटा सिङ्गो टोल छ, जुन सिङ्गो टोलका बस्तीमा पानी पुगेको छैन। पानी खानकै निम्ति, पानी पिउनको निम्ति उनीहरू पानी लिनको लागि करिब 10-15 मिनट अथवा लागेर एउटा जङ्गलको बिचमा पुग्छन्। जङ्गलको बिचमा सानो कुवा छ, कुवामा पानी भर्दा भर्दै पानी सुकिने अवस्था छ। कुवा कस्तो छ, पानीको अवस्था कस्तो छ र कहिलेदेखि यो समस्या थियो, अहिलेको लागि यो रिपोर्ट हेरौँ र के गर्दैछ त सम्बन्धित निकाय, समय रहेसम्म कुराकानी गर्नेछौँ। अहिलेको लागि यो रिपोर्ट।
हामीले कार्यक्रम पर्दाफासको विभिन्न अङ्कमा खानेपानीको अभावका कारण नागरिकले भोग्नु परेको समस्याको बारे देखाउँदै आएका छौँ। त्यस्तै समस्या स्याङ्जाको चापाकोट नगरपालिका वडा नम्बर 2 फोक्सिङ छापाका नागरिकहरूले पनि भोग्दै आएका छन्। वडा नम्बर 2 को छापा, मैन डाँडा, नेउपाने डाँडा लगायत एउटा सिङ्गो टोल नै अहिले पानीविहीन छ। गाउँभन्दा तल जङ्गलको बीचमा एउटा कुवा छ, त्यही कुवाबाट गाउँलेहरूले पानी भर्ने गर्दछन्। तर कतिसम्म भने कुवामा पानी भर्दा भर्दै पानी सकिन्छ। पानी सकिएपछि पुनः पानी जम्मा हुन 1 देखि 2 घण्टा लाग्छ। एक गाग्री भरेपछि अर्को भर्न करिब 1 घण्टा नै पर्खनु पर्ने अवस्था छ। यो अवस्था अहिले देखिएको होइन। मनकुमारी सिंजाली 28 वर्ष पहिले बिहे गरेर आउँदा पनि यस्तै थियो।
मेरो नाम मनकुमारी सिंजाली, अनि फोक्सिङ छाप मेरो घर। अनि यस्तो पानीको साह्रै अभाव छ, के गर्ने, 2 बजे गयो 1 बजे गएर कुरेर ल्याउनु पर्छ। पहिला जुन गयो उसैले पाइन्छ पानी, पछि गयो डिसभरि बस्नुपर्छ। के गर्ने, यसरी पनि जिन्दगी बिताउनु परेछ।
कति घन्टामा पानी ल्याउनुहुन्छ तपाईँहरू उहाँ गइसकेपछि?
पाएदेखि त 8 घन्टाबाट आइपुग्छ,
त्यो पाउनु भएन, भर्न पर्यो अथवा कुर्न पर्यो भने कति लाग्छ समय?
लाउँछ लगभग 3 घन्टा 4 घन्टा घर आइन्छ कि बल्ल
यो समस्या चाहिँ कहिलेदेखि हो?
भयो। यो जुन दिनदेखि मेरो बिहा भयो त्यही दिनदेखि मैले यही दुःख नै काटिरहेको छु। हेर्नु के गर्ने,
कति वर्ष जति दुःख काट्नुभयो यसरी?
29 वर्ष 30 वर्ष 29 वर्ष भइसक्यो, 30 वर्ष भइसक्यो।
यहाँ स्थानीय सरकार आउने अथवा पानी ल्याइदिन्छु भनेर चुनाव पनि लड्यो होलान्,
पानी त्यस्तो पानी ल्याइदिन्छ त कति भन्नुभयो कति भन्नुभयो क्या, कसैले पनि केही खै आजसम्म केही गर्न सक्नु भएको छैन क्या।
खै हामीले नहेरेको त होला नि अब के गर्नु, अब पछि के गर्नुहुन्छ थाहा छैन।
त्यसो त कुवाको पानी राम्रो र सफा छ भन्न पनि सकिँदैन। कुवामा भ्याकुता, किरा, फट्याङ्ग्रा सहजै देख्न सकिन्छ। हामी त्यहाँ पुग्दा पानी भर्न आएकी थिइन् ईश्वरी बिरकट्टा। उनले पानी भर्दा भर्दै कुवामा सकियो। उनीहरूलाई यो त बानी परिसक्यो। उनीहरू बिहान 3 बजेदेखि नै लाइनमा बसेर पानी भर्न सुरु गर्छन्। पानी भर्दा भर्दै कुवा सुक्नु उनीहरूको लागि सामान्य भइसक्यो। जलस्रोतमा विश्वको दोस्रो धनी देश नेपालमा पानीको समस्या हुनु विडम्बना हो।
दर्शक महानुभावहरू, जल स्रोतमा विश्वको दोस्रो धनी देश नेपाल, पानी नै पानी भएको देश नेपाल। हाइड्रो पावर त 84,000 मेगावाट भनेर हामीले पढिन्थ्यो पहिला पहिला, आज पनि त्यति नै क्षमता छ भन्ने कुराहरू जानकारीमा आउँछ, तर खानेपानी पिउने पानी नै छैन भन्ने विषयमा यत्रो धेरै समस्या छ भनेर हामीले बताइरहँदाखेरि नहोला अथवा होइन भनेर भन्न पनि सकिँदैन। हामी जहाँ जान्छौँ त्यो ठाउँमा पानीकै समस्या छ। पर्वत, स्याङ्जा, पाल्पा, गुल्मी लगायत धेरै ठाउँमा हामी पुगिसकेका छौँ, तर पानीकै समस्या भएका धेरै क्षेत्रहरू छन्, धेरै ठाउँहरू छन्। स्थानीय सरकार आइसकेको पनि करिब 2 वर्षभन्दा धेरै हुन लागिसक्यो। सङ्घीय सरकार आएको पनि 1 वर्ष कटिसकेको छ, तर यी क्षेत्रहरूमा अझै पनि पानी पुग्न सकेको छैन। धेरै कामहरू गर्न बाँकी नै छन्, तर मानिसलाई अति आवश्यक पर्ने खानेपानी जस्तो क्षेत्रमा किन सरकारले चासो दिन सकेको छैन? हामीले यस विषयमा सम्बन्धित व्यक्तिसँग, निकायसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर आजको लागि भने निर्धारित समय सकिसकेको छ। हामीले यस विषयमा के छ भनेर पुनः फलोअप गर्नेछौँ आगामी दिनहरूमा र आगामी कार्यक्रमहरूमा भन्दै हाम्रो कार्यक्रम पर्दाफास आजको लागि यति नै। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। 063 440 069 हाम्रो टेलिफोन नम्बर हो। हामीलाई जति बेला पनि तपाईँहरूले फोन गरेर आफ्ना गुनासा र प्रतिक्रियाहरू दिन सक्नुहुनेछ, घटना र गतिविधिको बारेमा बताउन सक्नुहुनेछ र कुनै त्यस्ता राम्रा कामहरू भइरहेका छन् भने पनि हाम्रो स्क्रिनमा देखिएको नम्बरमा तपाईँहरूले फोन गरेर हामीलाई जानकारी गराउन सक्नुहुनेछ। कार्यक्रम पर्दाफास हरेक शुक्रबार साँझ 8 बजे आउने गर्दछ र तपाईँहरूकै आवाज बनेर आवाजविहीनहरूको आवाज र दबिएका आवाजहरूको आवाज, पुग्न नसकेका स्थानीय सरकारहरूको ठाउँमा हामी पुग्नेछौँ र देखाउनेछौँ के भइरहेको छ भन्ने। स्थानीय सरकार आइसके पछाडि, गाउँ गाउँमा सिंहदरबार आइसके पछाडि विकास कस्तो भएको छ र गाउँ गाउँको सिंहदरबारका अनुभूति जनताहरूले कसरी गरिरहेका छन् भन्ने विषयमा हामीले वैशाखदेखि नै, नयाँ वर्षदेखि नै सुरुवात गर्नेछौँ र नयाँ चरणमा कार्यक्रम पर्दाफासलाई लैजाने प्रयास गरिरहेका छौँ। कार्यक्रम पर्दाफासको 26औं भागसम्म आइपुग्दा तपाईँहरूलाई कस्तो लागेको छ प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै आजको लागि भने कार्यक्रम पर्दाफासबाट म निर्भीक लगायत सम्पूर्ण पर्दाफास युनिटलाई बिदा दिनुहोस्। अहिलेलाई भने बिदा चाहन्छु। नमस्ते।